पृथ्वीको सबैभन्दा सुनसान र कठोर मरुभूमिमध्ये एकमा हजारौं वर्ग किलोमिटर क्षेत्रफल ओगटेर एउटा यस्तो विशाल सैन्य संरचना निर्माण भइरहेको छ। बाहिरबाट हेर्दा यो केवल केही सडक, बङ्कर र भवनहरूको जालो जस्तो देखिन सक्छ, तर सुरक्षा विश्लेषकहरूका अनुसार यसको वास्तविक उद्देश्य धेरै ठूलो छ। चीनले यस्तो प्रणाली निर्माण गरिरहेको छ जसले कुनै दिन अमेरिका वा अन्य कुनै शक्तिले चीनमाथि पहिले आणविक आक्रमण गरे पनि चीनको जवाफी हमला गर्ने क्षमता जीवित रहोस् भन्ने सुनिश्चित गर्न सक्छ। चीनका अन्तर्महादेशीय आणविक मिसाइलहरू अर्थात् आइसिबिएमहरूले अहिले नै अमेरिकाको कुनै पनि सहरसम्म प्रहार गर्न सक्छन्। तर बेजिङ केवल मिसाइलको सङ्ख्या बढाउनमै सीमित छैन। नयाँ उपग्रह तस्बिरहरूले देखाएका छन् कि चीनले आफ्नो सबैभन्दा महत्त्वपूर्ण आणविक साइलो क्षेत्रहरू वरिपरि विशाल सुरक्षात्मक पूर्वाधार निर्माण गरिरहेको छ। यो परियोजना यति ठूलो छ कि यसले चीनको रणनीतिक सैन्य सोचमा ऐतिहासिक परिवर्तनको सङ्केत दिन सक्छ। रोइटर्सले अध्ययन गरेका उपग्रह तस्बिरहरू अनुसार चीनले उत्तर पश्चिम सिन्जियान मरुभूमिमा 80 भन्दा बढी सम्भावित लन्च प्याड निर्माण गरेको छ। यी स्थानहरू मोबाइल मिसाइल लन्चरहरू, हवाई प्रतिरक्षा प्रणालीहरू तथा अन्य रणनीतिक सैन्य उपकरणहरूका लागि प्रयोग हुन सक्ने अनुमान गरिएको छ। साथै त्यहाँ अत्याधुनिक सञ्चार केन्द्र, इलेक्ट्रोनिक युद्ध सञ्चालन गर्ने संरचना, उपग्रह सञ्चार सुविधा र कमान्ड पोस्टहरू पनि निर्माण भइरहेको देखिन्छ। विशेषज्ञका अनुसार यो केवल केही भवनहरूको निर्माण होइन, यो चीनको सम्पूर्ण आणविक प्रतिरोध क्षमतालाई नयाँ स्तरमा पुर्याउने प्रयास हो। यदि कुनै शत्रुले चीनका मुख्य साइलोहरूलाई निशाना बनाए पनि चीनसँग जवाफ फर्काउने पर्याप्त क्षमता बाँकी रहोस् भन्ने उद्देश्यले यस्तो संरचना बनाइएको हुन सक्छ। आणविक रणनीतिमा एउटा महत्त्वपूर्ण अवधारणा हुन्छ जसलाई सेकेन्ड स्ट्राइक क्यापेबिलिटी भनिन्छ। यसको अर्थ यदि कुनै देशमाथि पहिले आणविक हमला भयो भने पनि उसले जवाफी आणविक हमला गर्न सक्नुपर्छ। यही क्षमता नै वास्तविक प्रतिरोध शक्ति मानिन्छ, किनकि यदि दुश्मनलाई थाहा छ कि आक्रमण गरेपछि पनि विनाशकारी जवाफ आउनेछ भने उसले आक्रमण गर्नु अघि नै धेरै पटक सोच्नुपर्छ। चीन लामो समयदेखि यही सिद्धान्तमा आधारित न्यूनतम तर विश्वसनीय आणविक प्रतिरोध शक्ति निर्माण गर्ने नीति पछ्याउँदै आएको छ। चीनले आधिकारिक रूपमा नो फर्स्ट युज अर्थात् पहिले आणविक हतियार प्रयोग नगर्ने नीति अपनाएको छ। यसको अर्थ चीनले कुनै पनि युद्धमा पहिले आणविक हमला गर्ने छैन भन्ने घोषणा गरेको छ। तर यदि चीनमाथि आणविक हमला भयो भने उसले शक्तिशाली जवाफ दिन सक्नुपर्छ। यही कारणले यस्ता सुदृढ संरचनाहरू अत्यन्त महत्त्वपूर्ण मानिन्छ। चीनको आणविक शक्ति तीन प्रमुख माध्यममा आधारित छ। पहिलो, जमिनबाट प्रहार गरिने अन्तर्महादेशीय मिसाइलहरू, दोस्रो, आणविक मिसाइल बोकेका पनडुब्बीहरू र तेस्रो, आणविक हतियार बोक्न सक्ने बमवर्षक विमानहरू। तर यी सबैमध्ये पनि जमिनमा रहेका साइलो क्षेत्रहरू चीनको रणनीतिक आणविक शक्तिको मेरुदण्ड मानिन्छन्। पछिल्ला केही वर्षमा चीनले सिन्जियाङ र गान्सु क्षेत्रमा सयौं नयाँ साइलोहरू निर्माण गरेको तथ्य सार्वजनिक भइसकेको छ। अहिले देखिएको नयाँ पूर्वाधार ती साइलोहरूलाई सुरक्षित राख्ने अर्को चरण हुन सक्छ। उपग्रह तस्बिरहरूमा देखिएका दुई विशाल अष्टभुज आकारका सैन्य केन्द्रहरू विशेष चासोको विषय बनेका छन्। यी केन्द्रहरू साइलो क्षेत्रबाट क्रमशः 140 र 230 किलोमिटर टाढा अवस्थित छन्। यी अष्टभुज संरचनाभित्र सैन्य बसोबास क्षेत्र, सैन्य सवारी पार्किङ, बङ्कर, हतियार भण्डारण केन्द्र, हवाईपट्टी तथा रेलमार्ग जस्ता सुविधाहरू देखिएका छन्। यस्तो संरचनाले सङ्कटको समयमा ठूलो सङ्ख्यामा सैन्य मिसाइल र उपकरणहरू छिटो परिचालन गर्न मद्दत गर्न सक्छन्। विश्लेषकहरूका अनुसार यदि यी केन्द्रहरू वास्तवमै आणविक बलको सुरक्षाका लागि बनाइएका हुन् भने यसले चीनको आणविक संरचना विखण्डित र लचिलो बनाउनेछ। अर्थात् एउटा स्थान नष्ट भए पनि सम्पूर्ण प्रणाली नष्ट हुने छैन। यही कुरा आधुनिक आणविक प्रतिरोध रणनीतिको मुख्य आधार हो। यस परियोजनाले चीन र अमेरिका बीचको बढ्दो रणनीति प्रतिस्पर्धाले पनि झल्काउँछ। पछिल्ला वर्षहरूमा ताइवान, दक्षिण चीन सागर, प्रविधि, व्यापार तथा सैन्य प्रभावको विषयमा दुई महाशक्तिबीच तनाव लगातार बढिरहेको छ। यही पृष्ठभूमिमा चीनले आफ्नो आणविक क्षमता तीव्र रूपमा विस्तार गरिरहेको देखिन्छ।
केही पश्चिमी विश्लेषकहरू चीनको आणविक विस्तारबारे चिन्ता व्यक्त गर्छन्। उनीहरूका अनुसार चीनले आफ्नो आणविक कार्यक्रमबारे पर्याप्त पारदर्शी देखाएको छैन। कति मिसाइलहरू छन्, कति साइलो सञ्चालनमा छन् र भविष्यको योजना के हो भन्ने विषयमा धेरै जानकारी सार्वजनिक गरिएको छैन। यसले अन्य देशहरूलाई चीनको वास्तविक क्षमता मूल्याङ्कन गर्न निकै कठिन बनाउँछ। अर्कोतर्फ चीनको तर्क फरक छ। बेजिङका अनुसार विश्वको सबैभन्दा ठूलो आणविक भण्डार अमेरिका र रुससँग छ। त्यसैले चीनले केवल आफ्नो राष्ट्रिय सुरक्षाका लागि आवश्यक न्यूनतम क्षमता विकास गरिरहेको हो। चीनको दृष्टिकोणमा यो विस्तार कुनै आक्रमणको तयारी होइन, बरु प्रतिरोध क्षमतालाई विश्वसनीय बनाउने प्रयास हो। जे भए पनि मरुभूमिमा भइरहेको यो विशाल निर्माण कार्यले एउटा स्पष्ट सन्देश दिन्छ। चीन अब केवल आर्थिक शक्ति वा परम्परागत सैन्य शक्तिमा सीमित रहन चाहँदैन। उसले आफ्ना रणनीतिक आणविक बललाई पनि विश्वस्तरीय सुरक्षा र सञ्चालन क्षमताले सुसज्जित बनाइरहेको छ। आज सिन्जियाङको सुनसान मरुभूमिमा देखिएका सडक, बङ्कर, रेलमार्ग र अष्टभुज सैन्य केन्द्रहरू केवल कङ्क्रिट र फ्लामका संरचना मात्र होइनन्। ती भविष्यको शक्ति सन्तुलन, आणविक प्रतिरोध र विश्व राजनीतिको नयाँ अध्यायका सङ्केतहरू हुन सक्छन्। र यदि यो निर्माण यही गतिमा अघि बढिरह्यो भने आगामी दशकमा चीनको आणविक क्षमता विश्व सुरक्षा विश्लेषकहरूका लागि सबैभन्दा महत्त्वपूर्ण विषयमध्ये एक बन्ने भने निश्चित छ।